दर्शकबिन नमस्कार। आज मिति 2077 असोज महिनाको 10 गते शनिबार। सदाझै आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईँकै शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउनु सुरु गरौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरूबाट। पहिलो समाचार रहेको छ कोरोना अपडेटसँग सम्बन्धित। नेपालमा कोभिड-19 का कारण 1313 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1313 जना नयाँ संक्रमित पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 12,262 वटा नमुना परीक्षण गरिएको थियो। यो सँगै नेपालमा 9,68,185 वटा PCR परीक्षण भएको छ। मन्त्रालयले नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 24 घण्टामा 12,262 जनाको RCT परीक्षण गरिएको जनाएको छ। थपिएका नयाँ संक्रमितसँगै कुल संक्रमितको संख्या 70,614 पुगेको छ। 24 घण्टामा 1,455 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै निको भएर घर फर्किनेको संख्या 51,866 पुगेको छ। यसरी हेर्दा कोरोना संक्रमणबाट मुक्त हुनेको दर 73.4% पुगेको छ। हाल 18,289 जना कोरोना भाइरसको संक्रमण सक्रिय रहेको जनाइएको छ। आइसोलेसनमा कुल 18,289 जना रहेका छन्। होम आइसोलेसनमा 10,052 सहित 18,289 जना सक्रिय आइसोलेसनमा रहेको जनाइएको छ। त्यस्तै क्वारेन्टिनमा 6,464 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। अस्ति सबैभन्दा बढी नेपालमा 17 जना संक्रमितको मृत्यु भएको थियो। यो सँगै नेपालमा कुल मृत्यु हुनेको संख्या 459 पुगेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिले भन्दा अहिले बहुपक्षीयतावादको सान्दर्भिकता स्थापित भएको बताउँदै त्यसलाई संक्रमित राष्ट्रिय स्वार्थले नभई बृहत विश्वहित र विविध आधारित व्यवस्थाले सहारा दिनुपर्ने औल्याउनु भएको छ। हामीले खोजेको भविष्य र हाम्रो अपेक्षाको संयुक्त राष्ट्रसङ्घ प्रभावकारी बहुपक्षीय क्रियाशीलताको माध्यमबाट कोभिड-19 को सामना बहुपक्षीयताप्रति हाम्रो सामूहिक प्रतिबद्धताको पुनर्पुष्टि विषयमा न्युयोर्कमा जारी राष्ट्रसङ्घको 75औं महासभामा काठमाडौँबाट अप्रत्यक्ष रूपमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी सम्बोधन गर्दै उहाँले एकतर्फी प्रवृत्ति र संरक्षणवाद नीतिका बीचमा बहुपक्षीय सहयोग प्रताडित भइरहेको बेला उक्त विषयमा भएको बहसले वर्तमान परिस्थितिलाई प्रतिबिम्बित गरेको बताउनु भएको थियो। त्यस्तै अर्को समाचारतर्फ लागौँ। एसिड छ्यापेर कसैलाई पनि घाइते अथवा शरीरमा क्षति पुर्याएमा 20 वर्षसम्मको कैद सजाय हुने मन्त्री परिषदबाट अध्यादेश पारित भएको छ। एसिडको दुरुपयोग र यसबाट हुने अपराध सम्बन्धी छुट्टै अध्यादेश पारित गर्दै एसिड छ्यापेर कसैको मृत्यु भएमा जन्मकैद र घाइते अङ्गभङ्ग र शरीरका कुनै अङ्गमा क्षति पुगेमा 20 वर्ष कैद र 10 लाख क्षतिपूर्ति गराउने गरी मन्त्री परिषदले अध्यादेश पारित गरेको छ। त्यस्तै सरकारले एसिड बिक्री वितरण नियन्त्रण र नियमन बारे कानुन ल्याएको छ। कानुन अनुसार खुल्ला तेजा बिक्री वितरण पूर्ण रूपले प्रतिबन्ध लगाएको छ। कुनै पनि पेय पदार्थसँग मिल्दो बोतलमा एसिडलाई राख्न पाइने समेत छैन। एसिड राखिएको बोतल रङ चहकिलो हुनुपर्नेछ र सबै बोतलमा लेबलिङ गरेको हुनुपर्नेछ। अबबाट एसिड बिक्री वितरण गर्नका लागि पसलले जिल्ला प्रशासनबाट अनुमति पत्र पनि लिनुपर्ने जनाइएको छ। बजाज र टिभीएसको सवारी साधनको उत्पादन नेपालमै सुरु, यामाहा र होन्डा पनि तयारीमा सँग सम्बन्धित अर्को समाचार रहेको छ। व्यावसायिक घराना शङ्कर समूह अन्तर्गतको जगदम्बा मोटर्सले टिभीएस ब्रान्डका मोटरसाइकलहरू, स्कुटर र तिनपाङ्ग्रे टेम्पो नेपालमा उत्पादन सुरु गर्न लागेको छ। अग्रिम औद्योगिक घराना गोल्छा ग्रुप अन्तर्गतको हुलास अटोक्राफ्टले नेपालमा बजाजका बाइकहरू एसेम्बल गर्न थालेको 2 वर्ष भइसकेको छ। होन्डा र यामाहाका ब्रान्डहरू पनि दुई पाङ्ग्रे सवारी साधनहरू समेत केही समयपछि नै मुलुकमा उत्पादन हुने बताइएको छ।
पेन्सनको भरमा थिचिँदै नेपाल सरकारसँग सम्बन्धित अर्को समाचार रहेको छ। सरकारले सेवानिवृत्त कर्मचारीका लागि वर्षेनी अर्बौं रुपियाँ खर्च गर्दै आएको छ। सरकारलाई पेन्सनको भार वर्षेनी बढ्दो छ। 5 वर्षमा मात्र सरकारले पेन्सन वितरणमा 2 खर्ब रुपियाँ भन्दा बढी खर्च गरेको छ। गत आर्थिक वर्ष 2066-67मा 53 अर्ब 54 करोड रुपियाँ पेन्सन वितरण गरेको व्यवस्थापन कार्यालयका प्रमुख मुक्तिनाथ नेउपानेले बताएका छन्। गत आर्थिक वर्ष असार मसान्तसम्म पेन्सन पाउनेको संख्या 2,80,000 नागेको नेउपानेको भनाइ छ। 5 वर्ष अघि 26 अर्ब 92 करोड 72 लाख रुपियाँ पेन्सन वितरण गरिएको थियो। त्यसको 5 वर्षपछि 53 अर्ब 54 करोड रुपियाँ पेन्सन वितरणमा खर्च गरिएको छ। त्यस्तै अर्को कोरोना खोपसँग सम्बन्धित समाचार रहेको छ। कोभिड-19 को खोपको विकास कार्यक्रमहरूमा अग्रणी भूमिकाको रूपमा रहेको चीनले यस वर्षको अन्त्यसम्म कम्तीमा 61 करोड कोभिड-19 विरुद्धको खोप उत्पादन गर्ने दावी चीनी अधिकारीहरूले शुक्रबार गरेका छन्। विश्वभर विभिन्न 9 खोप परीक्षणको अन्तिम चरणमा रहेको बताइराखिएको छ, जसमध्ये चीनद्वारा उत्पादित विभिन्न 4वटा कोरोना भाइरसको खोपहरू विकासको रूपमा तीव्र रूपमा अघि बढिरहेको छ। विश्वभरका वैज्ञानिकहरूले घातक संक्रमण विरोधी अभियानलाई अघि बढाउने क्रममा विश्वभर दर्जनौं खोपहरूको परीक्षणले महामारीबाट मुक्त पाउने आशासहित विश्व पर्खिरहेको छ यति बेला। यी त रहे विभिन्न सञ्चार माध्यममा रहेका मुख्य मुख्य समाचारहरू। अब लागौं शैक्षिक समाचारतर्फ। शैक्षिक समाचारको पहिलो समाचार रहेको छ लोकसेवाले रोकिएका परीक्षा लिने तालिकासँग सम्बन्धित। कोरोना नियन्त्रणका लागि सरकारले लगाएको लकडाउनका कारण रोकिएका लोकसेवा आयोगले लिने परीक्षाहरू सुचारू हुने भएका छन्। आयोगले रोकिएका परीक्षाको नयाँ तालिका सार्वजनिक गर्न लागेको छ। शाखा अधिकृत नायक सुब्बा परीक्षाको तालिकाहरू सार्वजनिक गरेको हो। शाखा अधिकृतको परीक्षा कार्तिक 18 गतेदेखि हुने आयोगले जनाएको छ। त्यस्तै नायक सुब्बाको परीक्षा मङ्सिर 7 गतेबाट हुनेछ। सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै परीक्षा गरिने आयोगले बताएको छ। त्यस्तै अर्को समाचार रहेको छ इन्टरनेट समस्या भइसकेपछि टोल टोलमा गएर विद्यार्थी पढाउँदैछन् पर्वतका विद्यालयहरू भन्नेसँग सम्बन्धित। पर्वतको कुस्मा नगरपालिका 14 को आर्थरलमा पञ्चकोशी माध्यमिक विद्यालयले टोल टोलमा शिक्षक पठाएर विद्यार्थीहरू पढाइरहेको छ। विद्यालयले विद्यार्थीलाई 3वटा क्लस्टरमा विभाजित गरी शिक्षकलाई टोल टोलमा पठाएको हो। पञ्चकोशी माध्यमिक विद्यालय मात्र होइन, कुस्मा नगरपालिकाका 12 को जनता सुदर्शन माध्यमिक विद्यालय पनि टोल टोलमा पुगेर पढाइरहेको छ। इन्टरनेटको अभावको कारण अनलाइन कक्षा सञ्चालन गर्न नसकेपछि पर्वतका ग्रामीण क्षेत्रका अधिकांश विद्यालयहरू टोल टोलमै गएर पढाउन थालेका छन्। त्यस्तै अर्को समाचारमा नेपालसहित 59 राष्ट्रका विद्यार्थीलाई 2 वर्षभन्दा बढीको भिसा नदिने अमेरिकी प्रस्ताव रहेको छ। अमेरिकाले नेपाल लगायत 59 राष्ट्रका विद्यार्थीहरूलाई 2 वर्षभन्दा बढी भिसा नदिने कानुन ल्याउने प्रस्ताव गरिरहेको छ। त्यहाँको होमल्यान्ड सेक्युरिटी विभागले बिहिबार एक विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूको भर्ना अवधिको संरचनालाई परिवर्तन गर्न प्रस्ताव राखेको जानकारी दिएको छ। विभागले एफ, जे र आई प्रकारको गैर आवासीय भिसा भएका विद्यार्थीहरूलाई यस्तो कानुन ल्याइने प्रस्तावमा ल्याइएको छ। अहिले विदेशी विद्यार्थीहरूलाई अमेरिकामा पढाइ नसकेसम्म भिसा दिने गरिन्छ। प्रस्तावित कानुनको ठगी कम गर्न, राष्ट्रिय सुरक्षा बढाउन विभागले विज्ञप्तिमा उल्लेख गरेको छ। यता शिक्षकको नियमित तलब माग गर्दै स्टुले देशभरका 32 जिल्लामा ज्ञापन पत्र बुझाएको छ। संस्थागत विद्यालय शिक्षक युनियन स्टुले नियमित तलबको माग र कर्मचारी कटौतीको विरोध गर्दै देशभरका 32 जिल्लामा ज्ञापन पत्र बुझाएको छ। शुक्रबारसम्म करिब 32 जिल्ला र नगरपालिका, उपमहानगरपालिकाका कार्यालयहरूमा ज्ञापन पत्र बुझाइसकिएको स्टुका अध्यक्ष होमकुमार थापाले बताएका छन्। स्टुले असोज 4 गते विभिन्न विरोध कार्यक्रमहरू सार्वजनिक गर्दै 2077 असोज 9 गतेसम्म सबै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र सम्भव भएसम्म गाउँपालिकामा पुनः ज्ञापन पत्र दिने साथै प्याप्सन र एनप्याप्सनका सबै तहहरूमा स्मरण पत्र बुझाउने कार्यक्रम तय गरेको थियो। अर्को बागमती प्रदेशको समाचार रहेको छ। बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले छात्रालाई विद्यालयमा टिकाइराख्नका लागि प्रत्येक विद्यालयहरूमा नर्सको व्यवस्था गर्न गरी व्यवस्था तय गरेको छ। सरकारी विद्यालयमा विशेष गरी छात्राहरू महिनावारीको समयमा विद्यालय आउँदैनन्। यसले गर्दा उनीहरूको प्रत्येक महिनामा 4 दिन विद्यालयमा कक्षा छुटिरहेको हुन्छ। कतिपय अवस्थामा त छात्राहरू महिनावारी भएकै कारण लाजले स्कुल छाड्ने गरेका छन्। असोज 8 गते सार्वजनिक सूचना जारी गर्दै यस प्रदेशले प्रत्येक स्थानीय तहमा कम्तीमा 2 माध्यमिक विद्यालयमा एक एक स्टाफ नर्सहरूको व्यवस्था गर्नका लागि 238 जना नर्सहरू माग गरेको छ। अब अर्को दक्षिण कोरियाको खबर रहेको छ। दक्षिण कोरियाले इपिएस कानुनमा परिवर्तन गर्ने तयारीका साथ हालको नियम परिवर्तन गर्न केही बुँदाहरू संशोधन गर्न लागेको छ। परिवर्तन हुने नियम अनुसार कार्यस्थल परिवर्तन गरेको श्रमिक पनि परिवर्तन हुने नियम अनुसार कार्यस्थल परिवर्तन गरेको श्रमिक पनि कमिटेड भई कोरियामा सहज तरिकाले पुनः रोजगारी प्राप्त गर्न सक्नेछ। यसका लागि आफूले पहिले छोडेको कामकै क्षेत्रमा नयाँ काममा लाग्नुपर्ने, भाषा र कामको दक्षता आदि पुरा गरी उक्त श्रमिकले अर्को कम्पनीमा कम्तीमा पनि 1 वर्ष काम गरेको हुनुपर्नेछ। त्यस्तै गरी एउटै कम्पनीमा लगातार 4 वर्ष 10 महिनासम्म काम गरेर स्वदेश फर्किएर पुनः कमिटेड श्रमिकको रूपमा त्यही कम्पनीमा आउनका लागि 3 महिनापछि मात्रै आउन पाइने हालको व्यवस्थालाई परिवर्तन गरी 1 महिनामै आउन पाउने व्यवस्था संशोधनको तयारी गरिरहेको छ। अर्को समाचार रहेको छ नर्सिङ परिषदमा बिन्दा घिमिरेको मनपरी, आयुर्वेदिक पढेकीलाई पनि दिइन नर्सिङको सर्टिफिकेटसँग सम्बन्धित। नेपाल नर्सिङ परिषदको रजिस्ट्रार बिन्दा घिमिरेले परिषदका कानुन विपरीत कार्य गरेको पाइएको छ। परिषदको रजिस्टरमा नियुक्ति भएकी घिमिरे कानुन विपरीत कार्यमा संलग्न हुँदा उनी आफू जति विवादमा तानिएकी छिन् त्योभन्दा बढी उनका पति तथा सरकारका पर्यटन तथा संस्कृति मन्त्री योगेश भट्टराई पनि विवादमा तानिएका छन्। चिकित्सा क्षेत्रमा नर्सिङ कार्यक्रममा विकृति मौलाउँदै गएको बेला 2075 साल परिषदमा नियुक्ति भएकी घिमिरेले नर्सिङ कार्यक्रम सुधारतर्फ लाग्नुको सट्टो नर्सिङ नै नपढेकालाई नर्सिङको मान्यता दिएको पाइएपछि उनी नर्सिङ कार्यक्रम सुधारमा लागेकी छिन् कि ध्वस्त पार्न लागेकी हुन् भन्ने गम्भीर प्रश्न खडा भएको छ। उनले नर्सिङ शिक्षाको नियामक निकाय परिषदको रजिस्टर जस्तो गरिमामय पदमा बसेर पनि पदको दुरुपयोग गर्दै आयुर्वेद पढेकालाई अनमी पढेको भन्दै नर्सिङको मान्यता दिएको समाचार बाहिर आइरहेको छ। हौ त दर्शक महानुभावहरू, यिनै समाचारसहित हामी खबरको अन्त्यमा आएका छौँ। हाम्रो प्रस्तुति कस्तो भइरहेको छ, तपाईँसँग कुनै सल्लाह सुझाव र गुनासो छ भने कमेन्ट थ्रु हामीलाई दिन सक्नुहुनेछ। भोलि फेरि भेट हुने बाचासहित आज चाहिँ बिदा हुन्छौँ। नमस्कार।